साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 274मा भने हामीले भुन्टीले ती भूपेन्द्रका र भुन्टीका घर परिवारमाथि दुःख दिने ती भूपेन्द्रका दुश्मनहरूले गफ गर्दै गरेको सबै कुराहरू भुन्टीले सुनेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। जब भुन्टी अस्पतालतिर आफ्नी आमालाई हेरविचार गर्नको लागि जाँदै हुन्छन् तब भने त्यति बेला भूपेन्द्रको त्यो छिमेकी दुश्मनले फोनमा कुरा गर्दै गरेको सबै कुरा भने भुन्टीले सुनेकी छिन्। त्यो दुश्मनले भने फोनमा अहिले त भूपेन्द्रको घर परिवार निकै बिग्रिँदै गइरहेको छ, यो सबै हामीले योजना बनाएकै कारणले गर्दा त्यस्तो भएको हो। अहिले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई फुटेको आँखाले पनि देख्न सक्दैन। हामीले जुन योजना बनाएर भूपेन्द्रकी श्रीमती भुन्टीलाई तिनीहरूको घर परिवार अगाडि नराम्रो बनाउन खोजेका थियौँ त्यो योजना सफल भएको छ। हामीले त्यो भुन्टीको बारेमा नचाहिने कुराहरू गाउँभरि टोलभरि भनिदिएकै भरमा तिनीहरूले भने भुन्टीमाथि शङ्का गरेर अहिले तिनीहरूको घर परिवारको र भुन्टीको सम्बन्ध राम्रो छैन। यो अनि भूपेन्द्रले पनि आफ्नो व्यापार अथवा बिजनेसमा ध्यान दिन समेत पाएको छैन। अब त त्यसको व्यापार पनि धेरै तल झरिसक्यो, अब त्यसले तपाईँलाई कहिले पनि जित्न सक्दैन भनेर त्यो छिमेकी दुश्मनले अरू त्यसका साथीहरूसँग गफ गर्दै गरेको भने सबै भुन्टीले सुनेकी छिन्। त्यस पछाडि भुन्टीले भने ए यो सबैको योजनाकार तँ पो होस्, तिमीहरूले पो हाम्रो घर परिवारलाई डुबाउनको लागि यो सब चलखेल गरिरहेका थियौ, अब तिमीहरूले देख्छौ भनेर भुन्टीले त्यसको कुरा सुन्छिन् सुन्छिन् अनि त्यस पछाडि त्यो भए ठाउँमा गएर त्यसलाई थप्पडै थप्पड हानेकी छिन्। भुन्टीले भने त्यो मान्छेले कुरा गर्दै गरेको सबै सुन्छिन्। त्यस पछाडि त्यो मान्छे भए ठाउँमा गएर त्यसलाई कुट्न थाल्छिन्। त्यस पछाडि कुटिसकेर भने भुन्टीले तँ आफूले भने जस्तो भयो भनेर मक्ख परेर बसिरहेछस् होइन, तैँले भने जस्तो होइन, यहाँ सबै मैले भने जस्तो चाहिँ भयो। म उहाँ कति दुःख अथवा चिन्तामा थिएँ, कसले मेरो बारेमा नचाहिने कुराहरू यसरी टोलभरि अनि गाउँभरि छर्यो भनेर म चिन्तामा बसिरहेको थिएँ, तर यो सबै गर्ने त तँ पो रहेछस् भनेर भुन्टीले भने त्यो छिमेकी दुश्मनलाई कुटेकी छिन्। साथीहरू, ती भूपेन्द्रका दुश्मनहरूले भुन्टी र भूपेन्द्रलाई छुट्याउनको लागि यो सबै चलखेलहरू चालिरहेका थिए। भुन्टी भने उता कसले मेरो बारेमा नचाहिँदो कुराहरू यसरी समाजमा फैलाइरहेको छ भनेर चिन्तामा परिरहेकी छिन्। अहिले भने भुन्टीले सबै कुराहरू थाहा पाइसकेकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के भुन्टीले के कस्तो नयाँ कदमहरू चाल्छिन् होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। जब भुन्टीले त्यो मान्छेसँग भेट हुन्छ त्यस पछाडि त्यसलाई कुटेर त्यसलाई प्रहरी चौकी समेत लान खोज्छिन्, तर त्यसकी श्रीमती आएर त्यो मान्छेलाई जोगाउँछिन्। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने भुन्टीको अनि त्यो छिमेकी दुश्मनको श्रीमतीको पनि झगडा पर्छ। त्यो छिमेकी दुश्मनकी श्रीमतीले भने भुन्टीलाई तँलाई अर्काको बुढाको हात समातेर त्यसरी हिँड्नको लागि लाज लाग्दैन, तैँले अर्काको श्रीमानलाई त्यसरी हात समातेर के गर्न खोजेकी भनेर भुन्टीलाई कराउन थालिसकेपछि भुन्टीले भने मैले तेरो श्रीमानको हात समातेर म सँगसँगै लिएर जान आँटेकी होइन, मैले तेरो श्रीमानसँग बिहे गरेर हिँड्न आँटेकी होइन, यसलाई त म प्रहरी चौकी लिएर जान आँटेको हो, यसले मेरो घर परिवार बिगारेको छ, मेरो बारेमा नचाहिने कुराहरू बाहिर गाउँ समाजमा फैलाएर यिनीहरू आनन्दले बसिरहेका छन्, मेरो घर परिवार बिगार्न यिनीहरूले धेरै चलखेल गरेका छन्, त्यसैले म यिनीहरूलाई प्रहरी चौकी लिएर जान आँटेको हो, त्यही भएर तैँले मलाई साथ दिनुपर्छ न कि तेरो बुढालाई, तेरो बुढो यस्तो अपराधी छ, तँ किन यसलाई साथ दिन्छस् भनेर भुन्टीले उल्टै दुश्मनकी श्रीमतीलाई भनिसकेपछि त्यो दुश्मनकी श्रीमती र भुन्टीको भने झन् ठुलो झगडा परेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। जब भुन्टीले त्यो छिमेकी दुश्मनलाई प्रहरी चौकी लिएर जान खोज्छिन् तब भने त्यसको र त्यसकी श्रीमतीको ठुलो झगडा परेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। त्यति नै बेला भुन्टीलाई उहाँ अस्पतालबाट आफ्ना दाजु टोकलेले फोन गरेर आमा निकै बिरामी भइसक्नुभयो, अब हामीले पैसा कहाँबाट जुटाउने भनेर फोन गरिसकेपछि भुन्टी भने आमालाई हेर्न अस्पतालतिर लाग्छिन्। तिमीहरूलाई त म पछि हेर्छु, तिमीहरूलाई जसरी भए पनि प्रहरी चौकी नलगी र यो कुराको छिनोफानो नगरी म तिमीहरूलाई छोड्दिनँ, अहिले म तिमीहरूलाई यहीँ छोडेर जाँदैछु, तर तिमीहरू जसरी पनि प्रहरी चौकी त जान्छौ नै भनेर भुन्टीले तिनीहरूलाई थर्काएर त्यहाँबाट हिँडेकी छिन्। साथीहरू, के अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले के भुन्टीले तिनीहरूलाई सजाय दिएको देख्न पाउँछौँ त? के भूपेन्द्रले पनि यस विषयमा भुन्टीलाई साथ दिन्छन् होला कि दिँदैनन् होला? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनु होला। अनि अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला त्यो पनि तल कमेन्ट सेक्सनमा लेख्नुहोस्।